सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सिलु पोखरेलको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ केही दिन अगाडि उहाँको कुलर भन्ने म्युजिक भिडियो आउट भएको थियो र केही मान्छेहरूले उहाँलाई भनिराख्नु भएको रहेछ कि लिरिक्स म्युजिक भिडियो चाहिँ एकदमै छाडा भयो भनेर। सो त्यसैमा रियाक्ट गर्दै सिलु पोखरेलले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
सिलुको ऱ्याप छाडा भयो, समाजलाई पचाउन गाह्रो भयो भन्नेहरू सुन्नुहोस्। नेपालका चर्चित मेल ऱ्यापर्सको हामीले कन्सर्ट नहेरे हो, नेपालका चर्चित मेल ऱ्यापर्सका लिरिक्स हामीले नसुने हो, ऱ्याप नसुने हो, भिडियो नहेरेको हो र। तर यहाँ नि केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ, पचाउँछन् सबैले, किनभने पुरुष प्रधान देश हो नि त, होइन? केटाले जे गरे पनि हुन्छ। तर मैले आज एउटा लाइन होइन राख्दा त्यो पनि इन्डिरेक्टली भन्दाखेरि बसी खान नसक्ने भएको छ होइन, मुटुका तार हल्लिरहेका छन्। तर हाम्रो समाजमा त होइन केटा मान्छेले जे गरे पनि भयो नि त होइन, लागु औषधि खाएर मारपिट गरे पनि भयो, ठिकै हुन्छ, केटा मान्छे हो गरिहाल्छन् होइन त। अनि लागु औषधि खाएर होस् या रक्सी पान गरेर होस् होइन, बुढी पिटे पनि ठिकै छ नि त, अब अलिअलि एक दुई झापड त बुढाले लगाइहाल्छ नि होइन। समाजको सोच, बलात्कार गरे पनि के को टेन्सन, बलात्कार गर्नेले माला लाउन पाइहाल्छ होइन, बलात्कारीलाई न्याय दे न्याय दे भनेर आन्दोलन गर्न हिँडिहाल्छन्। अनि त्यो बलात्कृत भएको छोरी, my God, उसलाई नि समाजमा झुन्डेर मर्नको लागि बाध्य बनाउँछन्। त्यो समाज हो। त्यही भएर नि यो समाजमा मलाई बोल्नलाई लाज लाग्दैन, डर लाग्दैन।
एन्ड त्यसै गरी अब हामी कुरा गरौँ लक्ष्मी श्रेष्ठको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ केही दिन अगाडि उहाँले आफ्नो बोयफ्रेन्ड पब्लिकली रिभिल गरिदिनु भएको थियो र उहाँको बोयफ्रेन्ड चाहिँ बङ्गलादेशबाट हुनुहुन्छ, जुन चाहिँ तपाईँहरूलाई मैले अलरेडी इन्फर्म गरिसकेको छु। अब उहाँको रिलेसनसिपलाई लिएर केही मान्छेहरूले सपोर्ट गरिराख्नु भएको छ भने एट the same time केही मान्छेहरूले एकदमै नराम्रो नराम्रो कमेन्ट्सहरू गरिराख्नु भएको छ। लाइक उहाँको बोयफ्रेन्डको स्किन टोनलाई लिएर, उहाँको कन्ट्रीलाई लिएर चाहिँ मान्छेहरूले कमेन्ट पास गरिराख्नु भएको छ। इभन लक्ष्मी श्रेष्ठलाई पनि भनिराख्नु भएको छ कि पैसाको कारणले गर्दा माया गरेको हो यताउता। सो त्यही कुराहरूमा रियाक्ट गर्दै लक्ष्मी श्रेष्ठले यो भन्नुभएको छ।
Everything is about money, money matters and all भनेर। If money matters then हजुर पनि कमाउनु। मैले युट्युबमा हजुरहरूसँग यो मेरो लभ रिभिल गर्नुभन्दा अगाडि पनि मैले घरमा अजाजीलाई नि भनिसकेको, सौन्तलाई थाहा छ, मेरो दिदीबहिनी सबैलाई थाहा छ, मेरो अजाजीलाई थाहा छ मेन त होइन, र अजाजीलाई थाहा छ। हजुरलाई थाहा हुनुभन्दा अगाडि नै अजाजीलाई पहिल्यै थाहा भएको हो, भनिसकेको छु। उसको फ्यामिली पनि खुसी छ, मेरो फ्यामिली पनि खुसी छ। हजुर कमेन्टमा त ओहो म त के के नै त्यो के माया गर्न नहुने नै मान्छेसँग गरे जसरी कमेन्ट गर्नुभयो त बिचरा ऊ पनि त मान्छे हो, म पनि मान्छे हो, हाम्रो त एकअर्काको मन मिलेर माया गरेको नि त। म चाहिँ कस्तो मान्छेमा पर्छु भन्दाखेरि चाहिँ मलाई मनी म्याटर गर्दैन, म यो धनी छ यसलाई माया गर्नुपर्छ भनेर भन्दिनँ कहिले पनि। जे पनि गर्छु आफ्नो मनले गर्छु। आफूले माया गरेको मान्छेलाई सबै कुरा पुरा जस्तो हुन्छ। ऊ पोखरा या फिर ऊ नेपाल आउँदाखेरि त यताउति त मैले हेर्छु नि त, ऊ बस्ने खाने हामी यताउति जाने त्यो त मैले हेर्न सक्छु नि त। त्यो सबै मैले अब मैले यसमा पैसा दिएको यसमा पैसा दिएको मैले त्यो देखाउँदिनँ नि त भिडियोमा, त्यो पनि देखाउनु हजुरहरूलाई, अब त्यो पनि देखाउँ क्या।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ योजना थापा मगरको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ अहिले दुर्गेश थापाको जतासुकै चर्चाभरि चर्चा छ। अब कन्सर्टको कुरा गर्ने भने उहाँको कन्सर्टमा एकदमै धेरै मान्छेहरू आउनुहुन्छ and we all know that कि पहिला दुर्गेश थापाको यतिसम्म क्रेज थिएन, मान्छेहरूले उहाँको सङ्ग्सहरूलाई लिएर ट्रोलहरू बनाउनुहुन्थ्यो, बट अहिले प्राय कन्सर्टहरूमा दुर्गेश थापाको सङ चाहिँ बजि नै रहेको हुन्छ। सो पहिला जुन मान्छेको सङ्ग्सहरूलाई लिएर ट्रोलहरू बनाउँथे अहिले त्यो आर्टिस्टलाई किन मान्छेहरूले यतिसम्म सपोर्ट यतिसम्म माया देखाइराख्नु भएको छ त? यसैको रिगार्डिङ कुरा गर्दै योजना थापा मगरले एउटा भिडियो अपलोड गर्नुभएको थियो। सो म उहाँको भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु, यदि तपाईँहरूलाई फुल भिडियो मन लागेको छ भने उहाँको च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
You know how सेलिब्रिटीहरू, स्टार्सहरू अर फेमस मान्छेहरू क्यामेरा अगाडि आएर एकदमै हम्बल पल्टिन खोज्छ। They act too serious about it. They try to be like, oh, audience सबै कुरा हो, कति धेरै मेहनत छ, स्टारडम त्यति रमाइलो पनि छैन। Then Durgesh Thapa comes and छाती ठोकेर भनिदिन्छ, क्या रमाइलो छ यार, चिल छ यार, मेहनत गरिदिने हो यार, it's so fun. He keeps it real. And not just that, Durgesh Thapa is accessible, reachable. हामीले पर्दामा देख्ने सेलिब्रिटीहरू कति रिचेबल छन् त्यसको डबल छन् Durgesh Thapa. You know how अरू सिङ्गर्सको कन्सर्टमा बडीगार्डहरूले छेउ पनि पर्न दिँदैनन्। तपाईँ दुर्गेश थापाको कन्सर्टमा जानु अनि यसरी गरेर उभिनु, उनले आफै माथि तान्छन् तपाईँलाई। You'll be sharing stage with him because he cares about his fans so much that SEE exam start भयो भनेर he stopped his tour. Concert बनाए हुँदै गर्छ, पहिला पढ भाइ बहिनीहरू, because उसलाई ढुक्कै थाहा छ कि सबै भाइ बहिनीहरू कन्सर्टमा आउनेवाला छन्। That is a baller move. That is the height of confidence he has in his art. He knows कि म यो कुनै ठाउँमा कन्सर्ट गर्न गयो भने त्यहाँको भाइ बहिनीहरू एसई होस् नहोस् मेरो कन्सर्टमा आउनेवाला छन्। So you parents and kids, म यहाँनिर कन्सर्ट गर्दिनँ। That is a big big sacrifice he did.
And त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ कुलमान घिसिङको बारेमा।
सो I think तपाईँहरू सबैजनालाई थाहा नै भइसकेको होला, उहाँलाई एनइए को एमडी पोजिसनबाट चाहिँ हटाइएको छ र यो कुरालाई लिएर मान्छेहरू ह्याप्पी हुनु हुँदैन र अहिले प्रोटेस्टहरू पनि चलिरहेको छ। अब यो कुरामा सरकारले ध्यान दिन्छ कि नै त्यो त थाहा भएन, बट कुलमान घिसिङले सुप्रिम कोर्टमा पिटिसन फाइल गर्नुभएको छ आफ्टर बिङ रिमुभ। अब हेरौँ यसको रिजल्ट के आउँछ। अब यो कुरामा धेरैजना इन्फ्लुएन्सरहरू, धेरैजना युट्युबरहरूले रियाक्ट पनि गर्नुभएको छ। केही युट्युबरहरूको रियाक्सन तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
नयाँ टिम आउँदैछ टिममा, हेर्ने हो। छायो नेपालमा लोड सेडिङ कहिले जान्छ क्या? ओहो, लाइन आयो प्रमेश्वर, टिभीको रिमोट खोइ। छायो नेपालमा लोड सेडिङ कहिले जान्छ क्या?
बत्ती गइसक्यो है। कुलमान घिसिङलाई हटाउने बित्तिकै बत्ती गइसक्यो।
हो त, अझै भन।
अझै भन्नु,
सधैँ सधैँभरि यस्तै हैरान भइसक्यो।
मुख छाडिदिउँ मम्मी।
नछोड, मुख त छाड्नु हुँदैन।
अहिले नै नेपालमा कुलमान घिसिङलाई पनि हटाएछन्, अनि कुलमान घिसिङलाई हटाएछ अब फेरि लोड सेडिङ हुन्छ। बिचमा कति टाइम हटाएको बेला चाहिँ मलाई याद गर्थेँ कि लोड सेडिङ भएको नेपाल कहाँसम्म, कहाँदेखि कहाँसम्म पुगिरहेको छ यार, त्यो थाहा छैन। हुन त गल्ती त कुलमान दाइले गरेको भन्छन् होइन, मैले यसो बुझ्दाखेरि। तर कुलमान घिसिङ दाइले गल्ती गरेको भन्दा पनि अब त्यो गल्ती नगरेसम्म चाहिँ राम्रो हुन्थेन। त्यो गल्ती गरेर बल्ल उहाँले लोड सेडिङ हटाउन सकेको क्या, मेरो मनले चाहिँ त्यो भन्छ। देश त डुबान पार्ने भयो नि त्यो गरेर।
कुलमान सरले भन्ने नै हो भने पछिल्लो समयमा बिजुलीको समस्यालाई देशभित्र जडबाट नै उखालिसक्नु भएको थियो। लगभग लगभग लोड सेडिङ थियो हाम्रो देशमा, हाफ डे भन्दा बढी लोड सेडिङ हुन्थ्यो। त्यो समस्यालाई देशभित्रको स्रोत साधनलाई उचित प्रयोग गर्न एउटा माध्यमतिर लिएर जानुमा उहाँको सबैभन्दा ठुलो भूमिका छ। अब हुँदा हुँदा टुकी मैनबत्ती दियो बालेर हामीहरू लालटिन बालेर पढेका विद्यार्थीहरू, यो जेनजी जेनेरेसन पनि, अनि हामीलाई एउटा एलइडी लाइटसम्म लिएर जानु के उहाँको गल्ती हो? भ्रष्टाचारको आरोप पनि छैन। कन्ट्रोभर्सीहरूलाई झेल्दा झेल्दा आर्थिक समस्याहरू, देशको आर्थिक समस्याहरू र देशको बत्तीको विषयलाई लिएर कन्ट्रोभर्सीहरू, हाइड्रो पावरलाई लिएर कन्ट्रोभर्सीहरू, समस्याको समाधान गर्दा गर्दा अब उहाँ बिना हामी कल्पना पनि गर्न सक्दैनौँ कि अहिलेको समयमा अझै पनि लोड सेडिङ छ कति ठाउँहरूमा। अनि त्यो कुर्सीमा अरू मान्छे बस्छ भने पनि सुधार आउला, तर विश्वास गर्न सकिँदैन कि हामीले कल्पना पनि गर्न सकिँदैन। जसले हामीलाई उज्यालोतर्फ लानुभयो आज उहाँकै घरमा अन्धकार हामी देख्न सक्दैनौँ। बरु मेरो घरमा बत्ती काट, लोड सेडिङ काट, तर सरको घरमा लोड सेडिङ हुनु भएन। मेरो भनाइ त्यति हो, मेरो बुझाइ त्यति हो।
ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you. राम्रोसँग बस्नुहोस्, त्यसरी नै बस्नुहोस्, यसरी नै बस्नुहोस्। Bye bye.